मसिंर २ गतेदेखि सुरु हुने भनिएको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमै सुरु नहुने संकेत देखिएको छ। पोखरामा सम्पन्न नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 2 स्वर्ण, 4 रजत र 12 काँस्य सहित 18 पदकका साथ अन्तिम स्थानमा समेटिएको कर्णालीलाई राखेपले दशौं राष्ट्रिय खेलकुदको जिम्मेवारी दिएको थियो। तोकिएकै समयमा प्रतियोगिता सम्पन्न गर्ने गरी तयारीलाई अझै पनि तीव्र नै राखिएको छ। पहिलो पटक ठूलो खेलकुद प्रतियोगिता सञ्चालन गर्ने अवसर पाएको कर्णालीले नयाँ खेलकुद पूर्वाधार निर्माणदेखि भएका पूर्वाधारहरू सुधार तथा खेलकुद गतिविधिलाई तीव्रता दिए पनि प्रतियोगिता तोकिएकै मितिमा हुने वा नहुने भन्नेमा अन्यौल सुरु भएको छ। खेलकुद प्रतियोगिताको मिति नजिकिँदै जाँदा संरचना निर्माणाधीन अवस्थामा रहेकाले संरचना नबन्ने अवस्था आए सरकारप्रति खेलाडी र आम जनमानसमा वितृष्णा फैलिने भएकाले नयाँ मिति तोक्ने संकेत गरे।
सबभन्दा ठुलो जुन टाइम दिइरहेको थियो ठेकदार साहबलाई, त्यो टाइमहरू टाइममा सिद्ध्याउन सकिरहेको छैन र त्यस कारणले अलिक कामहरू प्रोसेसमा मात्रै छ। अब हामीले हप्ता दिन उनीहरूलाई पर्खन्छु।
10वटा जिल्ला मध्ये कर्णालीका कुनै पनि जिल्लामा स्तरीय रंगशाला नभए पनि दशौं राष्ट्रिय खेलकुदका लागि निर्माण थालिएको रंगशालाको निर्माण कार्य भने अन्तिम चरणमा पुगेको छ। कर्णाली प्रदेश सरकारले गौरवको आयोजनाका रूपमा अगाडि सारेको प्रदेश रंगशाला निर्माण 90% सम्पन्न भएको छ। 10,000 दर्शक अट्ने क्षमताको रंगशालामा 3D animation, दर्शक प्यारापिटमा कुर्सी जडान गरिसकिएको छ। रंगशालामा अब फिनिसिङ र छाना निर्माणको काम बाँकी छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि हुम्लामा हक्की खेल मैदान, कालीकोटमा कभर्ड हल, चौरजहारीमा क्रिकेट मैदान निर्माण, सुर्खेतको चिसापानी खेल मैदान सहित अन्य जिल्लामा रहेको खेल पूर्वाधारको स्तर उन्नति समेत थालिएको छ।
तर कर्णालीले आफ्नो सामर्थ्यका आधारमा कर्णालीले दशौं राष्ट्रिय खेलकुद आयोजक सहआयोजकको रूपमा आयोजना गर्न सक्छ। पूर्वाधारका अभावले कारणले मात्रै दशौं राष्ट्रिय खेलकुद समयमा नहुने भन्ने रहँदैन। गौरवको आयोजना अन्तर्गत घोषणा गरेर नै ठुलो रङ्गशाला निर्माण कार्य अगाडि बढाइरहेको छ। यो तोकिएको समयभित्रै सम्पन्न हुने गरी प्रगति अगाडि बढेको छ।
खेल पूर्वाधार र खेलकुदका हिसाबले कर्णाली प्रदेश निकै कमजोर छ। राष्ट्रिय प्रतियोगिताका लागि पर्याप्त पूर्वाधार छैनन्। निर्माणाधीन रंगशालाको ठेक्काको म्याद समाप्त हुन 37 दिन बाँकी छ। तोकिएको समयमा प्रतियोगिता गर्न 2 सिफ्टमा काम गरेर एक महिनामा सम्पूर्ण काम सक्ने प्रतिबद्धता नगरेसम्म मिति तोक्ने कुरामा विश्वस्त हुन नसकिने राष्ट्रिय खेलकुद परिषदको भनाइ छ।
एउटा ठुलो प्रतियोगिताको मिति तय गर्नु, त्यसमा चाहिँ हामीले लगानी गरेर अगाडि काम गरिरहँदाखेरि त्यसको सुनिश्चितता अझ थप हामीले अपेक्षा गरेका छौँ।
नवौं राष्ट्रिय खेलकुदमा 30 विधामा मात्रै सहभागिता जनाएको कर्णालीमा golf, archery, soft tennis, lawn tennis लगायतका खेलकुदको लागि संरचना र खेलाडी अहिलेसम्म छैनन्। निर्माणाधीन प्रदेश रंगशालामा 12वटा खेल खेलाउन सकिनेछ। प्रतियोगिताको लागि देशैभरका खेलाडी, प्रशिक्षक, दर्शक ठूलो संख्यामा आउने भएकाले बसोबास र यातायातको लागि पनि चुनौती थपिने अवस्था छ। निजी क्षेत्रले कर्णालीमा खेलाडीलाई वासस्थानकै लागि समस्या हुन नदिन होमस्टे लगायत अन्य पूर्वाधारका लागि पनि पहल गर्दै आइरहेको छ।
जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ। हामी कर्णाली प्रदेशको राजधानी वीरनगर, सुर्खेत लगायत यहाँका जिल्लाहरू इन्फ्रास्ट्रक्चर हिसाबले अलिक कमजोर छन्। यो हाम्रो लागि अत्यन्तै चाहिँ तपाईँको सौभाग्य हो।
पूर्वाधारसँगै विभिन्न चुनौतीका चाङमाथि पनि आयोजना सम्पन्न गर्न दबावमा रहेको कर्णाली प्रदेशले दशौं खेलकुदलाई अवसरका रूपमा लिएको छ। खेल पूर्वाधार निर्माण सम्पन्न गरेर तोकिएकै समयमा प्रतियोगिता गर्ने कर्णाली प्रदेशको तयारी छ।